यो वैवाहिक वर्षगाँठ हुन्छ नि, म्यारिज एनिभर्सरी, जन्मदिन कसरी मनाउने कहिलेकाहीँ भन्दैछु। मैले म्यारिज एनिभर्सरीको आजसम्म कुरा गरेकै छैन। आजकल मान्छेहरू कुनै पनि चिजहरू पार्टीमा गएर छताछुल्ल भएर गलत चिजहरू खाएर लडेर पढेर मनाइरहेका हुन्छन्। त्यो होइन, त्यो त बहुत हो, हाम्रो जीवनलाई हानि गर्ने कुराहरू हुन्। तर विवाह भएको वर्ष दिनमा सकिन्छ भने घरको वरिपरि काहीँ बेलको वृक्ष छ भने दम्पति नै जानुपर्छ। बहुत सुन्नुहोस् है, म्यारिज एनिभर्सरीको दिन के गर्ने, कतिको आज परेको होला, कतिको भोलि पर्ला। सम्भव छ सँगै हुनुहुन्छ, नभए एक्लै हुनुहुन्छ भने पनि स्नान गरेर बेलको वृक्षमा जानु होला। आहा कति राम्रो, बेलको वृक्षमा गएर जल चढाउनुहोस्। मन्दिर होस् कि नहोस् म जान्दैन, यो चाहिँ हो बेलको वृक्षमा अथवा शमीको वृक्षमा जानु। कहीँ कहीँ बेलको वृक्ष छैन भने जानु छ भने करको कुरो होइन, के गरौँ के गरौँ लाग्छ, तपाईसँग सबै कुरा छन् भने थाहा नहुन सक्छ, त्यो बताएको मात्रै हो। चलन यो कुरो भनेको। त्यो बेलको वृक्षमा गएर हजुरहरू के गर्ने, स्नान गर्ने, शुद्ध कपडा धारण गरेर जाने। छ भने त्यो हातमा बाँध्ने धागो हुन्छ नि, यस्तो मोली धागो, त्यस्तो मोली धागो घरमा किनेर राखिराख्नुहोस्। कहीँ कहीँ बजारतिर पूजा सामग्रीहरूतिर गएको बेला कहिले काहीँ चाहिन्छ बहुत। अब त्यो काँचो धागो हरायो, यही धागोले सबै काम गर्छ। कहिलेकाहीँ घरमा बत्ती बाल्न भएन भने यसैको पनि बत्ती बाल्न सकिन्छ, बाती यसो बनाएर यस्तो पनि काम लाग्छ हैन। कहिलेकाहीँ पुराण सुन्दैछौँ, कलशमा बाँध्नु पर्यो भने यही काम लाग्छ, पिपलको रुखमा यही काम लाग्छ बाँध्नु पर्यो भने। र हामीले के गर्ने, दम्पतिले के गर्ने त भनेर भन्दा पिपलको रुखमा जाने नै, के अरे बेलको रुखमा जाने, त्यस पछाडि जल लिएर जाने, गाईको दुध छ भने थोरै दुध मिसाइदिने, त्यो बेल वृक्षको तल गएर अभिषेक गरिदिने, पहेँलो चन्दन, रातो चन्दन, धुपबाती, सक्नुभयो भने एउटा दियो बालिदिने। म्यारिज एनिभर्सरी बडा सुन्दर, भगवान शङ्कर बहुत प्रसन्न हुनुहुन्छ, मा पार्वती बहुत प्रसन्न हुनुहुन्छ। अनि थाहा छ, त्यस पछाडि गएर त्यो काँचो धागो अथवा मोली धागो छ भने आफ्नो शिरदेखि, पति पत्नीले नि दुवैले आफ्नो शिरदेखि पहिलो वर्षमा त विशेष गर्ने, अरू अरू वर्षमा पनि आफ्नो तल पैतालासम्म नाप्ने र त्यो धागो त्यो बेलको वृक्षको वरिपरि जल छर्किदिएर तिनीहरू पूजाको सामग्री त यो चन्दन, फुल, धूपबाती यति हो लिएर जाने र त्यो छर्केर त्यो बेलको वृक्षमा वरिपरि बाँधिने, प्रणाम गर्ने, नमन गरेर आउनु। सन्तानहरूको पनि राम्रो हुन्छ, तपाईँहरूको जीवन पनि राम्रो हुन्छ। अब अनि त्यति गर्नुभयो भने जीवनमा राम्रो हुन्छ। म्यारिज एनिभर्सरी, वैवाहिक वर्षगाँठको दिन यति गर्नुहोस्। शुद्ध सात्विक चिजहरू खाएर खानुहोस्, आफ्नो आफ्ना कुराहरू।